नेपालमा सबैभन्दा लोकप्रिय खेल कुन हो? तपाईले आफ्नो विचार कमेन्टमा लेख्दै गर्नुहोस्। आज हामी नेपालका शीर्ष 5 लोकप्रिय खेलहरूको बारेमा जानकारी दिँदैछौँ। नेपाल हिमाल पहाड र तराईको देश, यहाँको प्राकृतिक सुन्दरता त अविस्मरणीय छ नै, तर खेलकुदको जोस पनि उस्तै गजबको छ। क्रिकेटदेखि स्विमिङसम्म यहाँका खेलहरूले हाम्रो संस्कृति र ऊर्जालाई झल्काउँछ। तपाईलाई कुन खेल मनपर्छ कमेन्टमा बताउनुहोस्। हामी भने नेपालमा सर्वाधिक रुचाइएका 5 खेलको बारेमा जानकारी दिँदैछौँ। Number 1, cricket.
This moment of history which has been created. The crowd are delirious.
नेपालमा क्रिकेटको क्रेज कति छ भनौँ भने यो केवल खेल होइन, एउटा भावना बनेको छ। सन् 2014मा नेपालले पहिलो पटक T20 विश्वकपमा स्थान बनायो र त्यसपछि यो खेलले नेपाली युवाहरूको मन जित्यो। सन्दीप लामिछाने, जसले IPL र विश्वका अन्य ठूला लिगमा आफ्नो स्पिन बलिङले सबैलाई चकित पारे, उनले नेपाली क्रिकेटलाई नयाँ उचाइ दिए।
Goes a slog sweep. There's a big shout. It's been given. There it is, his first wicket in the Vivo IPL.
Paras Khadka, Rohit Paudel जस्ता खेलाडीले पनि टिमलाई बलियो बनाएका छन्। गाउँका खेतदेखि सहरका स्टेडियमसम्म बल र ब्याट लिएर खेल्नेको संख्या दिनदिनै बढिरहेको छ। तपाईलाई क्रिकेटको कुन पक्ष सबैभन्दा बढी मनपर्छ? ब्याटिङ, बलिङ, फिल्डिङ? र तपाईको सबैभन्दा बढी मनपर्ने खेलाडी को हो? कमेन्टमा लेख्नुहोस्। Number 2, फुटबल।
Pushing going on in the box. Wasted, absolutely wasted, and it's gone in, it's gone in, it's gold. It's curled in. What a finish. It seemed as if it was going wide. The goalkeeper judged it was wide, and then it went.
नेपालमा फुटबलको इतिहास लामो छ र यो खेल यहाँको सबैभन्दा पुरानो र लोकप्रिय खेलमध्ये एक हो। नेपालको राष्ट्रिय टिम, जसलाई गोर्खाली भनिन्छ, दक्षिण एसियाली फुटबलमा सधैँ प्रतिस्पर्धी रहन्छ। साफ च्याम्पियन होस् वा अन्य क्षेत्रीय खेल, नेपाली फ्यानहरूले स्टेडियम रङ्गीन बनाउँछन्। शहीद ए डिभिजन लिगले क्लब फुटबललाई पनि जीवन्त राख्छ, जहाँ त्रिभुवन आर्मी, मनाङ मर्स्याङदी जस्ता टिमको ठूलो फ्यान बेस छ। गाउँमा प्लास्टिकको बल लिएर खेल्नेदेखि ठूला स्टेडियममा गोलको उत्सव मनाउनेसम्म फुटबल नेपालीको जीवनको हिस्सा बनेको छ। अहिले नेपाल सुपर लिग चलिरहेको छ। यसबाट पनि तपाईले फुटबलको कति चाह छ भन्ने बुझ्नुहुन्छ। तपाईको मनपर्ने नेपाली फुटबल टिम कुन हो र खेलाडी कुन हो कमेन्टमा लेख्नुहोस्। नम्बर 3, भलिबल। सन् 2017मा नेपालले भलिबललाई राष्ट्रिय खेल घोषणा गर्यो
युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावलाई अनुमोदन गर्दै मन्त्री परिषदको बैठकले नेपालको राष्ट्रिय खेल भलिबल निर्धारण गरेको हो।
र यो निर्णयले सबैको मन जित्यो, किनभने यो खेल सस्तो, सजिलो र सबै ठाउँमा खेल्न सकिन्छ। हिमालको फेदीमा होस् वा तराईको खेतमा एउटा जाल र बल भए पुग्छ। स्कुल कलेजका प्रतियोगितादेखि गाउँका मेलाहरूसम्म सबैलाई भलिबलले जोड्छ। नेपाली भलिबल टिमले क्षेत्रीय प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेको छ। यो खेलको सबैभन्दा ठूलो कुरा टिमवर्क र फुर्तिलोपन हो। तपाईले भलिबल खेल्दा कुन पोजिसन मनपर्छ, सेटर कि स्पाइकर? कमेन्टमा लेख्नुहोस् है। नम्बर 4, ब्याडमिन्टन। यो खेल नेपालमा घर घरमा खेलिन्छ, चाहे बिहान पार्कमा मर्निङ वाक सकेपछि होस् वा दिउँसो आँगनमा, दुईजना र एउटा राकेट भए पुग्छ। यो खेलको प्रतियोगिता काठमाडौँ, पोखरा जस्ता सहरमा मात्र होइन, गाउँमा पनि उत्तिकै छ। राष्ट्रिय च्याम्पियन र स्कुल कलेजका प्रतियोगिताले नयाँ खेलाडीलाई प्रोत्साहन दिइरहेको छ। ब्याडमिन्टनले फिटनेस र फुर्तिलो दुवै दिन्छ। साथीहरूसँग खेल्दा आएको रमाइलो त झन बेग्लै हुन्छ। तपाईलाई सबैभन्दा राम्रो ब्याडमिन्टन मेमोरी के हो जस्तो लाग्छ? तपाईको मेमोरीको बारेमा हामीलाई जानकारी दिनुहोस् है त। नम्बर 5, स्विमिङ। नेपालमा पानीको खेल भन्ने बित्तिकै स्विमिङको नाम आउँछ। यो खेलको लोकप्रियता सहरमा बढी छ, तर गाउँका नदी र पोखरीमा पनि मानिसहरू पौडी खेल्छन्। गौरिका सिंह, जसले सन् 2016को ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडीको रूपमा नेपालको झन्डा फहराइन्, उनले स्विमिङलाई नयाँ पहिचान दिइन्। स्विमिङले स्वास्थ्यलाई फाइदा गर्छ र गर्मीमा त झन रमाइलोको कुरो बेग्लै। काठमाडौँ पोखराका स्विमिङ पुलमा त युवाहरूको भिड लाग्छ नै। तपाईले कहिले स्विमिङको मजा लिनुभएको छ? यी त थिए नेपालका शीर्ष 5 लोकप्रिय खेलहरू। क्रिकेटको क्रेजदेखि स्विमिङको शान्त ऊर्जासम्म यी खेलहरूले हाम्रो देशको विविधता र जोसलाई दर्शाउँछ। तपाईको मनपर्ने खेल कुन हो? कमेन्टमा लेख्नुहोस्।